बोको।
बोका दिन्थ्यो? कस्तो रङको बोका दिन्थ्यो? कस्तो रङको बोका दिन्थ्यो भन्नु पर्यो।
कालो दिन्थ्यो, कालो।
कालो दिन। तपाईँ कति पुस्तकको बाजे हो? यसको नानीको शरीरमा आने कति पुस्तकको बाजे हुनुहुन्छ तपाईँ भन्नु पर्यो। कति पुस्तकको बाजे हो भन्नु पर्यो। आज तपाईँ अग्निमा नाचेर आएछ, खेलेछ। हजुर,
सातै पुस्ताको।
सातै पुस्तकको बाजे हो पक्का?
हो।
तपाईँ के हो, पुलकै धामी हो न झाँक्री हो न के हो तपाईँ भन्नु पर्यो। लो सत्य तथ्य हो भन्नु पर्यो। लो है लो भन्नु पर्यो। हे महाराजा महारानीहरू, लो तपाईँ चाहिँ के खेलाउँछ तपाईँले?
बगायो नि हौ, बगायो।
ए हे के बगायो? ढेङ्ग्रो बगाइदियो,
गाँठ थियो, चम्बर थियो, घन्टी थियो, शङ्ख थियो, सबै बगायो। के के बगाउन तयारी गरेको थियो सबै बगाइदियो नि हौ, खोला बगाइदियो नि हौ।
सबै बगाइदियो, खोलामा बगाइदियो।
आमा
आहा नि हौ त्यसले नि हौ गाँठे, तपाईँलाई फेरि हामीले यसले मान सम्मान गरेर खेलाएर आउँदैछ। ल
खान नि पाएन, भाग पनि पाएन, त्यत्तिकै बस्यो हो।
हो हो दुःख लाग्यो। अह चल अब चाहिँ तपाईँलाई हामीले फेरि पूर्ण रूपमा हामी सबै कुरा बनाउने दिनेछु। के के बजाउनुहुन्छ? के तपाईँले ढेङ्ग्रो बजाउँछ?
बजाउँदैन हौ, घन्टी बजाउँछ। घन्टी दिएको छ नि हौ, घन्टी दिइसकेको छ हौ, हो दिइसकेको छ हामीहरूले कोहीले।
घन्टी बजाउँछ? हाँ, ओ घन्टी बजाउँछ? ए पहिला दिइसकेको छ, घन्टी बजाउँछ, ठिक छ।
हो, यसलाई चाहिने सबै दिइसकेको छ।
तपाईँ के हो, कुलकै धामी हो?
हो।
कुलकै धामी हो? कति पुस्तकको बाजे हो? सातै पुस्तकको बाजे हो?
सातौँ पुस्ता
हो अच्छा। पूजापाठ गर्ने के के पूजा गर्छ तपाईँले? विष्णुको पूजा गर्छ, शिवको पूजा गर्छ?
शिवको पूजा गर्छ हौ।
कसको पूजा?
शिव
ए शिवकै पूजा गर्छ है। ल
भर्खर पुराण पनि लगायो नि हौ, 11औँ शिव पुराण के अरे 11औँ हो।
लगायो है। ल ओ ल ल।
कर्दा भएर बसेको थियो हौ,
अन्त तपाईँ यसरी किन नआएको अझैसम्म? रोकिदिएको थियो?
ठिकै नि हौ।
यसकै बायुले छुकिदिएको थियो है?
हो त्यो
बायुले रोकिदिएको, रोकेको थिएन? आज निक्ल्यो।
गयो हो अब।
ल आज खुसी छ कि छैन तपाईँ? हाम्रो पूजामा लटेगुरु लटे झाँक्रीको पूजामा तपाईँ के खुसी हुनुहुन्छ?
खुसी छ नि हौ।
खुसी छ नि?
हो
धेरै उयो भयो, दुःख भएको थियो यसलाई, भएको थियो नि।
हो हो
यसले त घरिघरि सोच्थ्यो, थेत यो त होइन होला, मलाई त कुन चाहिँले चाहिँ डायट डङ्किनीले बिगारेको छ भन्थ्यो, हो कि होइन?
हो हो धेरै कुदो, धेरै कुदो, धेरै कुदो, कति हो कति कुदो, आमामामामा।
मनै मनमा भन्थ्यो यसले। धेरै कुद्यो है।
हो
आज बल्ल खुल्यो रस्ता, अझै यसलाई रस्ता खोल्नु बाँकी छ, हो कि होइन? छ नि?
छ
छ, म रस्ता खोलिदिन्छु है। ल है ल बनादेवता बनादेवी महाराजा महारानीहरू शान्ति होइदिनु है, शान्ति शान्ति। हात जोड केटो, दुईवटा हात जले मन्दिरमा थानमा एकदम दुईवटा हातले। ल अब शान्ति होइदिने भन्ने। अँ ल हौ ब्राह्मण देवता नम। ल अब भन्नु शान्ति होइदिनु गुरुबा भन्नु, शान्ति होइदिनु भन्नु, शान्ति शान्ति शान्ति।
ओम जाति नमः।
ल चल यता यहाँ नि, यता र अब यता यहाँ आइज। कति दिन भएको थियो यसरी भएको, यसरी नबोलेको, बाँकी नफुटेको कति दिन भयो त्यसरी?
लगभग 3 वर्ष भयो।
3 भयो वर्ष भयो।
3 वर्ष कम्पा आउने पनि लगभग 2.5-3 वर्ष
कम्प आउने 2.5-3 वर्ष। ल बाँकी नखोल्ने कति धामी झाँक्री देखायो?
नखुल्ने। अहिलेसम्म धेरै देखाइयो, धेरै देखाइयो।
धेरै धेरै। तर यसरी कसैले बगाएको थिएन।
त्यो त गरी हेर्थ्यो त्यत्तिकै, अनि त्यहाँदेखि तेरो 5 मिनटमा हटाइदिन्छु भन्थ्यो, भरे लास्टमा चाहिँ ऊ आफै साइड लाग्नु पर्थ्यो।
ऊ आफै साइड भयो।
गर्थ्यो कतिले त यस्तै लट्टे झाँक्री थियो एकजना भाइकोमा गएर गरेँ, सानो भर्खरको बच्चा।
लट्टे झाँक्रीसँग पनि भेटेको थियो,
अनि तर गर्नुपर्छ, चिन्ता बस्नुपर्छ भने, तर लास्टमा ऊ आफै साइड भयो।
ऊ आफै साइड भयो, तर्क्यो, लट्टे झाँक्रीको बदनाम गरिदियो।
अब भन्नलाई चाहिँ एकजना बेलबारीमा पनि माता हुनुहुन्थ्यो, नाम चाहिँ नभनौँ, उहाँ हुनुहुन्थ्यो।
कसरी नभनौँ।
त्यस पछाडि उहाँले चाहिँ भन्नुहुन्थ्यो, अब तपाईँको कुल चल्ने गरेको छ देखिन्छ, हजुरबाले चलाएको देवदूत छ, त्यसले गर्दा मलाई त यहाँ मेरो गुरुले खबरदार यसलाई छोइहेर्लिस् भनेर भन्दैछ भनेपछि मैले चलाउनु तपाईँलाई मिल्दैन, मैले अचेत यसो फुक्ने उ गर्ने मात्रै हो, त्यो पनि मान्दैन तपाईँको देउले, त्यसले गर्दा म सक्दिनँ केही पनि भनेर भन्नुहुन्थ्यो। अब पथरियाहरू के के बिगारेको त्यो चाहिँ भेदहरू झिकेर फ्याँक्नुहुन्थ्यो उहाँले। अहिले पनि गर्दै हुनुहुन्छ।
ए त्यो सबै छोडिदिनुहोस्। र आज तपाईँ यहाँनिर निकाल्दाखेरि चाहिँ देवी देवता आएपछि तपाईँ खुसी छ?
खुसी छ, एकदम एकदम खुसी।
खुसी छ नि? ल आज कति दिन भयो यसरी लट्टे झाँक्रीलाई पिठा गरेको, पिछा गर्दै आएको?
मैले लगभग 6 महिना हुन लाग्यो, साढे भएको छैन।
6 महिना भयो। ल आज चाहिँ गरेर जानुभयो तपाईँ। ल राम्रो छ, ठुलो ठुलो सौभाग्य हुनु र आफ्नो कुल कल्याणको राम्रोसँग धुप धुनाहरू दिनु र जतापतै जानु।
हुँदैन, जसलाई पाए त्यहीको दिएको खानु हुँदैन है। ल बाबु ल, ठुलो ठुलो सौभाग्य ल।